छरपष्ट रूपमा ठुला ठुला चाहिँ भ्रष्टाचारका यो ओम्नी काण्ड, तपाईँको चाहिँ 33 किलो सुन काण्डदेखि लगायतका ठुला ठुला काण्डहरू जो छरपष्ट रूपमा चाहिँ तपाईँको चाहिँ समाचारहरू हामी सुनिरहेका छौँ, तर ती अपराधीहरू को हुन् र तिनको छिनोफानो अहिलेसम्म हुन सकिरहेको छैन हैन। तिनको चाहिँ तपाईँको यो साना साना कुराहरू, 100-200 का कुराहरू तपाईँको उठेका छन्। त्यसले चाहिँ साँच्चीकै भन्यो भने यो अहिले चाहिँ हामी यहाँ कार्यक्रम पनि मनाइराखिया छ। 30औँ चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानको चाहिँ वार्षिक उत्सव कार्यक्रम त्यो मनाइरहँदाखेरि तपाईँको चाहिँ सानातिना घटनाहरूले, सानातिना चाहिँ समस्याहरू, त्यसले चाहिँ कुनै पनि किसिमको समस्या हल गरेको देखिँदैन।
यो कस्तो रहेछ भने निमुखा तल्ला स्तरका कर्मचारीहरू निमुखा हुन्छन्, उनीहरूको पहुँच कतै हुँदैन। उनीहरूले जानेर पनि नजानेर पनि केही कामहरू गल्ती गरेका पनि हुन सक्छन्, केही बदमासी पनि हुनसक्छ। सानातिना बदमासीहरूलाई अख्तियारले समाइहाल्ने, मुद्दा लगाइहाल्ने, विशेषमा लैहाल्ने र ठुला ठुला राजनीतिक भ्रष्टाचारहरू तपाईँ हामीले सुनिरहेछौँ। 70 करोडको डिल गरिएको छ कतै, तपाईँ हामीले सुनिरहेछौँ। वाइट बडीमा अत्यन्त ठुलो रकम भ्रष्टाचार भएको छ अरे, हामी सुनिरहेछौँ त्यो कुरा। खोइ कसरी कसलाई समात्यो? नाम त आइरहेछन् फटाफट, राजनीतिका नेतृत्वहरूका मान्छेहरूका, ठुला ठुला नेताहरूका नाम आइरहेछन्, तर त्यो कहिल्यै पनि अगाडि बढ्न सक्दैन अख्तियार। किन डराउँछ? किन डराउँछ भने तिनै नेताहरूले हिजो अख्तियारका मान्छेहरूलाई त्यहाँ ल्याएर टपक टपक टिपेर राखेका छन्, त्यस कारणले डराउँछ। अब तपाईँलाई म एउटा उदाहरण भनौँ। कलङ्कीमा काम गर्ने एकजना मान्छे, कलङ्की कुन अफिस हो, मालपोतमा हो कि केमा काम गर्ने एकजना मान्छे, उदयपुरका मान्छे हुन् तिनी खरदार हुन्। 1000 रुपियाँ तिनले घुस लिए, लिए कि लिएनन् थाहा छैन। सेवा गराइले प्रभावमा आएर दियो कि खुसीमा आएर दियो कि कसरी दियो, 1000 घुस लिएको आरोपमा उनलाई मुद्दा चलाइयो। मुद्दा चलाउँदाखेरि अदालतले त्यो मुद्दा उनको पक्षमा फैसला आयो, मानव उनले जिते। जितेपछि त उनले नलिएको ठहरे, तर उनले फैसला नआउँदै ती मान्छेले आत्महत्या गरे। नोट के भन्छ, मृत्यु के भन्छ त्यसलाई, सरी ठ्याक्कै आएन मलाई, सुसाइड नोट गरेर ती मान्छे मरे। उनी मरिसकेपछि अदालतले फैसला गर्यो, उनी निर्दोष फैसला गर्यो। अब त्यसको जवाफदेही खोइ कसैले जवाफदेही लिनुपर्छ कि पर्दैन? तर यदि त्यो ठाउँमा ठुला मान्छे, सम्पर्कका मान्छे, चिनेका मान्छे, राजनीतिक ओत भएका मान्छे भइदिएको भए उनलाई केही पनि हुने थिएन, केही पनि गरिने थिएन। तर कसैको पनि भएन, कतै पनि भएन। उनलाई सहयोग गर्ने मान्छे मरेर गयो उनी। यसको बारेमा कसैले चुसम्म बोलेन। यस्तो अत्याचार छ। अख्तियारको देखाउने दाँत एउटा छ, चपाउने दाँत अर्को छ। यो बन्द गरिनुपर्छ। आशा गरौँ अहिले अख्तियारका प्रमुख नयाँ आउनुभएको छ, जोस जाँगरका आउनुभएको छ, उहाँले केही गर्नुहोला। अरूभन्दा पनि सुरुमा पहिलोचोटि यो राजनीतिक यो भ्रष्टाचारलाई ध्वस्त गर्यो भने, राजनीतिक लेभलबाट माथिल्लो स्तरबाट राजनीतिलाई निर्मूल गर्यो भने सचिवहरूले भ्रष्टाचार गर्न सक्दैनन्, सचिवहरूले भ्रष्टाचार गर्न सक्दैनन्, उपसचिवहरूले गर्दैनन्, उपसचिवले नगऱ्यो भने अधिकृतहरूले गर्न सक्दैन। यसरी न्यूनीकरण हुँदै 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 जान्छ। तर तलका मान्छेलाई जतिसुकै पनि समातेर लगे पनि, थुने पनि, छेके पनि, त्यसरी अदालतमा लगेर अथवा यातना दिएर अथवा उनीहरूलाई मोरल डाउन बनाएर जसरी जे गरे पनि माथिल्लो लेभलमा निर्मूल नगर्दासम्म, नियन्त्रण नगर्दासम्म गाह्रो छ।
हस्, धन्यवाद।
धन्यवाद।
हाम्रो समाजले मान्छेको क्षमतालाई, सामाजिक उचाइलाई, सामाजिक प्रतिष्ठालाई नापिदिन्छ। त्यो तराजु व्यक्तिको सामाजिक प्रतिष्ठाको मापन गर्ने तराजु पैसा भएको छ। पैसाको स्रोतको खोजी गर्दैन समाजले, तर जुनसुकै स्रोतबाट, जुनसुकै प्रक्रियाबाट, जुनसुकै कुकर्मबाट भए पनि आर्जन गरेको सम्पत्ति उसको प्रतिष्ठाको मानक बनिदिन्छ। त्यो समाज भ्रष्टाचार विरोधी अभियानमा सफल हुन निकै कठिन हुन्छ। त्यसो भएको हुनाले हामीले समाजको व्यक्तिको मानक बदलौँ, समाजमा भ्रष्टाचार विरोधीहरूलाई सम्मान गरौँ।
योगदानले मात्रै समाजलाई भ्रष्ट आचरण मुक्त बनाउन सक्छौँ भन्ने कुरा हाम्रो यो दिवसको मूल नारा यो वर्षको र यो प्रस्तुत नाटकले पनि हामीलाई देखाएको छ भन्ने लाग्दछ। खास गरी समाजमा रहेको मनोविज्ञान नै भ्रष्ट आचरणको एउटा जग हो। त्यो जग नै हामीले बलियो हुन दिएनौँ, भत्कायौँ भनेपछि मात्रै हामी सफल हुन सक्छौँ भन्ने लाग्दछ।
जस्तै कि न्यायिक क्षेत्र भने जस्तै हामीले अर्को अख्तियारको छुट्टै एउटा क्षेत्र चाहिँ बनाएर ठोस भूमिका चाहिँ दिने व्यवस्था चाहिँ हामीले गर्न सक्यौँ भने अझै प्रभावकारी यो संस्था चाहिँ बन्न सक्छ। यसका लागि हामीले अलिकति यसलाई थप छलफल गर्ने र अझै यसको प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने कुराका बारेमा हामीले केही व्यवस्थापनमै हामीले केही संशोधन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ।
सबै प्रकारका भ्रष्टाचारका घटनामा आयोगले नजर पुर्याई भ्रष्टाचारीलाई कारवाहीको दायरामा ल्याउने गरेको पहल कदमी साँच्चीकै प्रशंसनीय छ। नेपाल सरकारले अवलम्बन गरेको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा र कर्णाली प्रदेश सरकारले लिएको समृद्ध कर्णाली सुखारी कर्णालीवासीको दीर्घकालीन सोच सफल बनाउन सुशासन र पारदर्शिता अपरिहार्य विषय बनेको छ। भ्रष्टाचार नियन्त्रण हुनु जरुरी छ। भ्रष्टाचार सबै देशवासीको साझा शत्रु हो। त्यसैले भ्रष्टाचार विरुद्ध सरकारी, गैर सरकारी, निजी क्षेत्र, नागरिक समाज र आम नागरिक एकजुट भई अघि बढ्न म आह्वान गर्न चाहन्छु।
कार्यको साथै नागरिक समाज, अभियन्ता, सञ्चारकर्मी, युवा विद्यार्थी लगायत सबैको क्रियाशील सहयोग समेत जरुरी छ। भ्रष्टाचार नियन्त्रणको अभियानमा सम्बद्ध सबैबाट सहयोग र सहकार्यको अपेक्षा आयोगले गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफ्ना आगामी कार्यक्रमहरू नियोजित, संयोजित र प्रभावकारी रूपमा सञ्चालन गर्न हालै आयोगको संस्थागत रणनीतिक योजना 2076-77 देखि 2080-81 कार्यान्वयनमा ल्याएको छ। र रणनीतिक योजनाले भ्रष्टाचार नियन्त्रणका उपचारात्मक, निरोधात्मक, प्रबन्धनात्मक, संस्थागत क्षमता विकासका विधिहरू मार्फत भ्रष्टाचार मुक्त र सदाचारयुक्त समाज निर्माण गर्ने दीर्घकालीन सोच लिएको छ। रणनीतिक योजनाका सूचकाङ्कहरूलाई 15औं योजना र दिगो विकासका भ्रष्टाचार नियन्त्रण सम्बन्धी सूचकाङ्कसँग तारतम्यता कायम गरी तयार गरिएको हुँदा रणनीतिक योजनाले आयोगको आन्तरिक सुधारको साथसाथै अन्य सार्वजनिक निकायहरूलाई सशक्तिकरण र सहकार्यको अपेक्षा समेत गरेको छ।